छ भर्खर होइन।
नागरिकता बनाउन आएको भन्नु।
कहाँ जानु पर्थ्यो हजुर नागरिकता बनाउन? ए दरबाङमा शिविर बसेपछि के फाइदा भयो त हजुरलाई?
अब बेनी यहाँ बसिरहेपछि राम्रै हो त्यो। मम्मीलाई गाडीमा चढ्ने बमिट आउने होइन, एक त त्यो सुविधा भयो, अर्को त खर्च कम लाग्ने भयो। यो शिविर राम्रै हो, खुसी लाग्छ।
हेलो, हजुर हजुर।
बसेर दरबाङमा मालिका गाउँपालिका दरबाङमा शिविर के अरे शिविर बसेर धेरै फाइदा भयो। म मेरो छोराको नागरिकता निकाल्न आएको। नागरिकता निकाल्न आउँदाखेरि बेनी जाने खर्च पनि कम लाग्ने भयो। बेनी जाँदा अब 2000-2500 खर्च हुन्छ भने यहाँ चाहिँ 1000 रुपियाँमा अब छोराको नागरिकता बन्यो। म यता भेटनरीको पशु पक्षी सेवा सुविधा पनि मैले पाएँ र स्वयं आफै बिरामी भएर के अरे मेरो ढाड दुख्ने यताउता आँखाको कमजोरी कारण थियो, त्यो पनि मैले चेकअप गराएँ र यहाँबाट मैले सेवा सुविधा पाएँ।
खर्च बच्ने, घरको नजिकमा अब काम भ्याएर यहाँ आउनु पायो, बनाउन पाइयो नजिकमा, राम्रै।
तपाईँको शुभ
उहाँहरूले नि सेवा पाउनुभयो, हजुर सेवा गर्नुभयो।
हजुरको नाम?
मा बसेको नागरिकले जुन यो सेवाबाट वञ्चित भएको नागरिकलाई चाहिँ अत्यन्तै राम्रो सेवा प्रदान गरेको छ र विशेष गरेर यो अपाङ्गता अनि यो ज्येष्ठ नागरिकलाई चाहिँ यसले चाहिँ धेरै नै राहत गरेको महसुस भएको छ। अनि अन्य यो विषयगत कार्यालयहरूको चाहिँ कार्यालयले पनि एउटा परामर्श दिनेदेखि लिएर यो विशेष गरेर यो पशु सेवा र भेटनरीले चाहिँ यो कृषि सम्बन्धी औषधि बिउ वितरण चाहिँ त्यसको लागि पनि एउटा परामर्श, राम्रो परामर्श गरेको छ। र धौलागिरी गाउँपालिकाको मराङ र मल्कबाङ त्यो दुईवटा वडालाई चाहिँ वडाको पनि यहीँ त्यो सेवा त्यहाँको सेवा गराइ पनि यो केन्द्रमा यो सेवा ल्याउनको लागि त्यति टाढाबाट पनि यहाँ आएर यो सेवाबाट लाभान्वित हुनुभएको छ।
नुहाउने, कपडा धुने गर्नुहोस् है, घर आँगन सरसफाइ गर्नुहोस्, भान्सा सरसफाइ गर्नुहोस्। अनि पानी चाहिँ सिधै धाराबाट खायो भने हुन्छ होइन, त्यो पानी अनि सिधै विभिन्न रोगको बिमार हुन्छ हामीलाई। मात्रै चाहिँ हामीले चाहिँ पानी खानुपर्छ है, अथवा सोडिस गरेर घाममा सुकाएर मात्रै पिउने पानी।